नमस्कार, एभेन्युज खबरको विशेष कार्यक्रम कुन कलेज पढ्नेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यही समय प्रसारण हुन्छ। कार्यक्रममा हामी विद्यालय तहदेखि विश्वविद्यालय तहसम्म अध्ययन अध्यापन गराउने विभिन्न विद्यालय, कलेज र क्याम्पसहरूको बारेमा चर्चा गर्ने गर्दछौँ। यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। यतिखेर कक्षा 11मा भर्ना अभियान सञ्चालन भइरहेको छ। यस्तै स्नातक तहमा पनि भर्ना अभियान सञ्चालन भइरहेको छ। यस कार्यक्रममा हामीले विभिन्न सामुदायिक विद्यालय, पब्लिक क्याम्पसहरू र निजी कलेजहरूको बारेमा विद्यार्थीलाई जानकारी गराउँदै आएका छौँ। कहाँ कस्ता कलेज छन्, कुन कुन विषयको पढाइ हुन्छ, त्यहाँको वातावरण कस्तो छ, कस्ता कलेजहरू पढ्दा विद्यार्थीलाई फाइदा हुन्छ लगायतका विषयमा जानकारी प्रदान गरिरहेका छौँ। यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा मैले नेपाल पब्लिक क्याम्पस सङ्घका केन्द्रीय कार्य सम्पादन समितिका सदस्य तथा कैलाशकोट बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख नारायण पौडेललाई कार्यक्रममा निम्त्याएको छु। सर, स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार, स्वागत, धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ?
ठिक छ, राम्रो छ सर।
अब तपाईँका विभिन्न परिचयहरू छन्। तपाईँ खेलकुद क्षेत्रसँग पनि आबद्ध हुनुहुन्छ, क्याम्पसको पूर्व क्याम्पस प्रमुख नै हुनुभयो र तपाईँ होटल व्यवसायी पनि हुनुहुन्छ, होइन?
हजुर हो।
यी सबै ठिकठाकै चलिरहेछन्।
अहिलेसम्मलाई चाहे जस्तो धेरै घुम्ती र मोडहरू पार गर्दै गर्दै आएका छौँ। ठिक अवस्थामा नभए पनि ठिक अवस्थामा ल्याउने कोसिस गरिरहेको छु र मैले सञ्चालन गरेका कुनै पनि संस्थाहरू राम्रोसँग चाहिँ डाइभर्ट गर्न सक्छु भनेर नै म अगाडि बढेको छु र अहिलेसम्म राम्रोसँग चलेका छन्।
ओके, अब एउटा रमाइलो प्रसङ्गबाट यो कार्यक्रमको थालनी गरौँ। 2080 साल वैशाख 31 गते बेलुका नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर पठाउने गिरोहमा संलग्न रहेका एमाले नेता फरार टोपबहादुर रायमाझी बुढा नीलकण्ठ स्थित पासीकोटबाट पक्राउ भनेर सनसनीपूर्ण समाचार आयो। त्यो समाचारमा के भनिएको थियो भने पासीकोट स्थित एक व्यक्तिका घरबाट उनी पक्राउ परे। त्यो व्यक्तिहरू कोही नभएर तपाईँ हुनुहुन्थ्यो।
अवश्य हो, मै नै हो।
त्यो क्षण, त्यो घटनाको के थियो, परिस्थिति कस्तो थियो, त्यसलाई एकचोटि स्मरण गराइदिनु। सायद तपाईँको यो 1.5 वर्ष यता टेलिभिजनमा पहिलो अन्तर्वार्ता जस्तो लाग्छ। त्यो बेला पत्र पत्रिकामा चाहिँ नारायण पौडेलको घरबाट पक्राउ, साथीको घरबाट, आफन्तको घरबाट भनेर श्रोताले र पाठकले थाहा पाए, तर तपाईँलाई चाहिँ देखिरहेको थिएन।
धन्यवाद सुदीपजी। भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिनु भएको टोपबहादुर रायमाझी मेरो गाउँले छिमेकी दाजु हुनुहुन्छ। उहाँको र मेरो घर सँगै भएको नाताले उहाँ सानैदेखि भाइहरूलाई शिक्षा क्षेत्रमा लाग्नुपर्छ भनेर जहिले पनि अभिप्रेरणा दिने हाम्रो अभिभावक दाई हो। नक्कली भुटानी शरणार्थी काण्डमा उहाँको नाम आयो र उहाँ अर्घाखाँचीबाट चाहिँ काठमाडौँ आउनु भनेर हिँड्नुभएको विविध कारणले गर्दा उहाँ बुटोल आउनुभयो। बुटोलबाट आएर चाहिँ फेरि काठमाडौँ आउँदाखेरि चाहिँ बिचमा चाहिँ पोखरातिर जानुभयो। पोखरातिर गएर 2-4 दिन बिताउनु भयो। पोखरातिर गएर 2-4 दिन बिताउँदा पनि अब म काठमाडौँ गएर कमसेकम यो के हो त भनेर प्रशासनसँग गएर यो चाहिँ के भन्छ आत्मसमर्पण त नभनौँ, प्रशासनसँग गएर चाहिँ आफ्नो के हो, सही हो कि गलत हो भन्ने कुराहरूको मैले जाहेर दिन्छु भनेर उहाँ खुदै उहाँ पोखराबाट काठमाडौँ आएर रात मेरो घरमा चाहिँ आउनुभयो।
तपाईँकोमा आउनुभयो, के भन्नुभयो आएर?
त्यस रातको कहानी अलि दुःखदायी छ, विडम्बना छ, पीडादायी जस्तो छ।
के भएको थियो भन्नु न? भन्न त त्यो बेला समाचारमा मदिरा सेवन गरेर लट्ठ भइराखेको बेलामा पक्राउ, होइन, साथीको घरबाट पक्राउ अथवा एक व्यक्तिको घरबाट भनेर आएको थियो नि, के थियो त्यो?
हो, मदिरा सेवन अब समय परिस्थिति उहाँ बेलुकी 10:30 बजीतिर आउनुभएको थियो
फरार अभियुक्त, होइन, एमाले नेता भुटानी शरणार्थी नेपालीलाई बनाएर पठाउने जस्तो जघन्य किसिमको एउटा अपराधमा संलग्न भनेर फरार भएको मान्छे एकाएक तपाईँको घरमा प्रवेश गर्दा कस्तो भयो त्यो परिवेश कस्तो थियो?
नेता। मलाई एउटा कुरा, उहाँ मेरो अभिभावक हो, कानुनले उहाँलाई अभियुक्त भनेर चाहिँ खोजिरहेको अवस्था एक्कासी आउँदा मलाई पनि कता कता आफूलाई पनि कतै कतै भुमरीमा चाहिँ अल्मलिएको जस्तो चाहिँ फिलिङ चाहिँ भयो, महसुस भयो। तर मेरो दाइ हो, आज साँझको बेला छ, बासा बस्न आउनुभएको छ, मलाई पूर्व सूचना पनि केही छैन, मेरो भाइको घर छ भनेर चाहिँ आइसकेपछि म एउटा छिमेकीको नाताले एउटा के भन्छन् भन्दाखेरि नेपाली उखानमा
साँझको पाहुना
साँझको पाहुनालाई सम्मान गर्नुपर्ने हुन्छ, साँझको पाहुना भगवान बराबर भन्ने चाहिँ हुन्छ, अतिथि देवो भव भन्ने जस्तै दाई आउनुभयो।
देवता बराबर होइन हो,
दाई आइसकेपछि मैले कुनै पनि मेरो नैतिक धरातलले पनि दिएन, दाई जाउँ ल माथि जाउँ भनेर मैले सिधै उहाँलाई चाहिँ माथि रुममा लिएर गएँ।
र पक्राउ पर्नुभयो तपाईँकै घरबाट।
त्यसपछि उहाँ आएको चाहिँ 1-2 घन्टापछि समय परिस्थिति अनुसार मौसम प्रतिकूल थियो, पानी आएको थियो, हावाहुरी चलेको थियो। त्यसै समयमा अब नेपाल सरकारका विभिन्न निकायबाट चाहिँ अनुसन्धानमा खटिएका नेपाल सरकारका प्रहरीहरू चाहिँ आउनुभयो विभिन्न ड्रेसमा, युद्धबन्दी अथवा युद्धबन्दीमा हिँडेका सैनिक जस्तै गरेर विभिन्न तौर तरिकाले आउनुभयो र घर घेर हाल्नुभयो। अनि दुई तिनवटा घरहरू 4-5वटा गाडीमा आउनुभयो। आइसकेपछि हामी माथि थियौँ, दुई भाइ बसेर पारिवारिक गफगाफ गरिरहेको अवस्था थियो। त्यही बेलामा चाहिँ तलबाट आएर चाहिँ गेट उ गर्नुभयो। त्यसपछि हामीहरूलाई थाहा थियो हामी आज नगएर भोलि जाउँला, भोलि बिहान जाउँला अथवा प्रशासनमा भन्ने हामीले योजना बनाएका थियौँ, जहाँ कि त्यति बेला प्रशासनको प्रमुख अथवा हनुमान ढोकाको चाहिँ प्रमुख दानबहादुर कार्की हुनुहुन्थ्यो। उहाँलाई पनि चाहिँ अब सम्पर्क गरेर हामी त्यसरी जाने भन्ने कुराकानी चलिरहेको बेलामा तलबाट 81 प्रशासनका मान्छेहरू भनौँ न सुरक्षाकर्मीहरू आउनुभयो, गेट बजाउनु भयो।
ओके।
त्यसपछि म तल गएर आफै गएर गेट खोलेँ। गेट खोलिसकेपछि मन्त्रीज्यू, माननीय मन्त्रीज्यू हुनुहुन्छ अरे यहाँ भनेर सोध्नुभयो। उहाँहरूले जिज्ञासा राख्नुभयो, हो हुनुहुन्छ भनेर चाहिँ भन्दाखेरि 25-30 जना मध्येमा 10 जना जति, धेरै मान्छे नआउनुहोस्, थोरैजना आउनुहोस् भन्नुहुन्छ भने सरासर दाई जहाँ बस्नुभएको थिए एउटा किताब लिएर चाहिँ पढ अध्ययन गर्दै हुनुहुन्थ्यो। हामी त्यहीँ बसेका थियौँ। भन्दा जे जे भने पनि हामीहरूले चाहिँ जुस खाएर बसेका थियौँ दुई भाइ भएर।
ए
तर चाहिँ अनिपछि त्यही बेला चाहिँ मन्त्रीज्यू
त्यो जुस चाहिँ बाहिरबाट देखिँदैन थियो, भित्र कुन खालको जुस थियो भन्ने।
जुस चाहिँ बाहिरबाट देख्ने कुरै पनि भएन। जुसमा चाहिँ हाम्रै अब घर भएपछि फ्रिजमा राखेको चिसो गर्मीबाट आउनुभएको, अब त्यही तनाव होला, अब कहाँ कहाँ प्रशासनले खोजिरहेको मान्छेलाई, त्यस कारणले गर्दा हामी दुई भाइ बसेर जुस खाएका थियौँ। मैले खाना बाहिरै खाएर आएँ, खाना बनाउनु पर्दैन भनेर भन्नुभएको थियो। त्यही बेला प्रशासनका मान्छे जानुभयो, ल मन्त्रीज्यू हामी लिन आयौँ भनेर भन्नुभयो। ए ठिक छ भनेर र उहाँले चाहिँ सहजै सरलीकृत रूपमा सहजीकरण गरेर कपडा सपडा र झोला लिनुभयो, गाडीमा बस्नुभयो।
ए
गाडीमा बसेको 2 मिनट नबित्दै सञ्चार माध्यममा मिडियाहरूमा चाहिँ टोपबहादुर रायमाझी काठमाडौँको बुढा नीलकण्ठको पासीकोट भन्ने ठाउँमा उनकै छिमेकीको घरबाट अथवा नारायण प्रसाद पौडेलको घरबाट चाहिँ एरेस्टेड हुनुभएको छ भनेर मिडियाहरूमा आए। मिडियामा आइसकेपछि सबैलाई थाहा भयो, हो नै हो, तपाईँले सोधेको कुरा यो ध्रुव सत्य कुरा हो सर।
थाहा भएको कुरा। ओके, अब हामी विषयमा प्रवेश गरौँ। यो रमाइलो क्षण, किनभने त्यो बेला ठुलो चर्चाको विषय भएकोले तपाईँलाई प्रत्यक्ष दर्शकले नदेखेको भएर पनि मैले थोरै कोट्याएँ यो विषय।
हजुर हो, हजुर सर,
खैर, अब तपाईँ अघि हामीले भने जस्तो तिनवटा विधा मुख्य, त्योभन्दा अन्य विविध विधामा संलग्न हुनुहुन्छ। एउटा तपाईँ प्राध्यापक हो, पढाउनुहुन्छ, क्याम्पस प्रमुख पूर्व कैलाशकोट बहुमुखी क्याम्पसको, तपाईँ होटल व्यवसायी पनि हो, तपाईँ खेलकुद क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ।
हजुर हो,
यी तिनवटा क्षेत्रमध्ये तपाईँको प्रधान विषय चाहिँ कुन हो एउटा?
अवश्य हो नै सर। यी तिनवटा क्षेत्रमध्ये प्रधान विषय भनेको म जुन पेसा र व्यवसायमा लागेको छु, सबभन्दा ठुलो कुरो मैले पेसालाई, आफ्नो पेसालाई महानता ठान्छु। पेसा नगरिकन मेरो अरू चाहिँ संरचनाहरू चल्न सक्दैन भनेर सबभन्दा ठुलो कुरो मेरो पेसालाई नै एक नम्बरमा चाहिँ मैले पहिलो प्राथमिकता दिन्छु। त्यसपछि पेसालाई राम्रोसँग कुशलपूर्वक डाइभर्ट गर्नको लागि, सञ्चालन गर्नको लागि के चाहिन्छ त भन्दा शिक्षा चाहिन्छ। त्यस कारणले गर्दा त्यो शिक्षा पनि मेरो लागि चाहिँ अनिवार्य चाहिँ तत्त्व हो। र पेसा अनि शिक्षा, त्यसपछि अब आफूलाई स्वतस्फूर्त रूपमा राम्रोसँग चाहिँ आफू चाहिँ फुर्तिलो हुन, अनि पछि चाहिँ आफू हेल्दी हुनको लागि, अनि आफू हेल्दी भइसकेपछि शिक्षा क्षेत्र भयो, पर्यटन क्षेत्र भयो, खेलकुद क्षेत्रलाई पनि स्वस्थ बनाउन सकिन्छ। आफू कमजोर भइयो भने सबै संरचनाहरू कमजोर हुन् भन्ने हेतुले म खेलकुद क्षेत्रमा लागेको हो र खेलकुद क्षेत्रमा गएर पनि हामीले विभिन्न किसिमको नीति निर्माणमा सक्रिय भूमिका खेलेर हामीले नीति निर्माण पनि गऱ्यौँ। हाम्रो पालादेखि नै नेपालको खेलकुद क्षेत्रमा पूर्वाधारको लागि विशेष जोड दिएको हुनाले, प्राथमिकता दिएको हुनाले त्यति बेलाको सदस्य सचिव युवराज लामा हुनुहुन्थ्यो, उहाँलाई हामीले अत्यधिक मन, वचन र कर्मले सहयोग गरेर नै हामीले पूर्वाधारमा जोड दिएर अहिलेसम्मको खेलकुदलाई गतिविधि, खेलकुद गतिविधि र खेलकुदबाट नै अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाललाई चाहिँ पहिचान दिन सकिन्छ भनेर अहिलेसम्म आएको खेलकुदका गतिविधिहरूको हाम्रै पालादेखि सुरु भएको हुनाले त्यसको इनिसिएसन हामी पनि लिन चाहन्छौँ भन्ने चाहिँ मलाई लाग्छ।
अब राज्यको नीति चाहिँ पढ्दै कमाउँदै विद्यार्थीले गर्ने भन्ने छ।
अवश्य
तपाईँ एउटा क्याम्पसको पूर्व क्याम्पस प्रमुख, अहिले त्यहीँ पढाउँदै हुनुहुन्छ कैलाशकोट बहुमुखी क्याम्पसमा, तपाईँको व्यवसाय पनि छ।
हजुर सर, हो
विद्यार्थीलाई यो व्यवसायसँग जोड्ने पुलको रूपमा तपाईँ काम गरिराख्नु भएको छ आज?
अवश्य। मैले विद्यार्थीलाई शिक्षा र आफ्नो श्रम सँगसँगै जोडेर चाहिँ अगाडि लिएर जानुपर्छ भनेर मेरै होटलमा काम गर्ने 12-15 जना भाइहरूलाई क्याम्पसमा लगेर मैले भर्ना गरेर ती भाइहरूलाई सकेको फिस तिर, नसकेको मैले मेरो तर्फबाट मैले तिर्दिन्छु भनेर ती भाइहरूलाई मोटिभेट गरेर पढ्दै कमाउँदै अथवा कमाउँदै पढ्दै भनेर चाहिँ मैले शिक्षा क्षेत्रमा जोडेर र ती अगाडि बढेका हुन्। ती भाइ बहिनीहरू कोही अहिले चाहिँ साउदीमा छन्, कोही मलेसियामा छन्, कोही दुबईमा छन्, कोही माल्टामा छन्, कोही चाहिँ युरोपका अन्य देशहरूमा गएका छन्। तर मैले उत्पादन गरेका कुनै पनि भाइहरू बेरोजगारी भएर बस्नु परेको छैन। उनीहरूको शिक्षा अहिले कस्तो भएको छ भन्दा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उनीहरूको शिक्षा बिकेको छ, किनकि उनीहरूसँग श्रम छ, सिप छ। सिपका साथसाथै श्रम गर्न जाने भने संसारमा कुनै पनि ठाउँमा मान्छे भोक भोकै मर्न पर्दैन। ती भाइहरूले जति पनि गएका छन् तिनीहरूले राम्रो सन्देश दिएका छन्, गुरु हामी ठिक छौँ, हामीलाई राम्रो छ, thank you very much, हजुरले सहयोग गरेर हामीलाई यहाँसम्म पुर्याउनु भयो भनेर अहिले मलाई विभिन्न सञ्चार माध्यमबाट कम्युनिकेसन गरिरहेका छन्। त्यस कारणले गर्दा म असाध्यै खुसी छु सर। र अहिले अब पनि कोही विद्यार्थी आउनुहुन्छ भने कमाउँदै पढ्दै भन्ने कुरालाई व्यवहारमा लागू गरेर अगाडि बढ्नुपर्ने हुन्छ र कोही आउनुहुन्छ भने त्यस्ता भाइ बहिनीलाई मैले 2-4 जना होइन, अहिले पनि 40-50 जनालाई रोजगार दिन सक्ने क्षमता मसँग छ।
ओके। अब तपाईँ त अब नेपाल पब्लिक क्याम्पस सङ्घको केन्द्रीय कार्य सम्पादन समितिको सदस्य हुनुहुन्छ।
हजुर हो सर।
पब्लिक क्याम्पस सङ्घले पब्लिक क्याम्पसहरूलाई नयाँ विषयहरूको सम्बन्धन दिनु पर्यो भनेर त्रि.वि.मा पटक पटक ध्यानाकर्षण गराउने, विभिन्न ज्ञापन पत्रहरू बुझाउने गरिराख्नु भएकै छ। त्यही अनुसार केही समय अगाडि त्रि.वि.ले सम्बन्धन खुलाउने एउटा पहल सुरु गर्यो। अहिले कति सन्तुष्ट हुनुहुन्छ?
सर, हामी पब्लिक क्याम्पससँग आबद्ध छौँ। हामी त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त संस्था हो, हामी आङ्गिक संस्था होइन। त्यस कारणले गर्दा हाम्रो त्रिभुवन विश्वविद्यालय र हाम्रो चाहिँ सामुदायिक क्याम्पसमा एउटै किसिमको प्रकृतिको पढाइ हुन्छ। त्यस कारणले गर्दा एउटै प्रकृतिको भएको हुनाले तिनीहरूले आङ्गिक त्रिभुवन विश्वविद्यालय आङ्गिक क्याम्पसलाई बढी माया गर्ने, आफ्नो परिवारको जिम्मेवारी सदस्य सम्झने, तर पब्लिक क्याम्पसहरूलाई आफ्नो सौताको छोरा बराबर सम्झिने। त्यस कारणले गर्दा एउटै पेसा व्यवसायमा लागेका, एउटै छाता सङ्गठनभित्र बसेका, एउटै आमाका घर परिवारका छोराछोरीलाई पनि यसरी शिक्षामा विभेदीकरण गरिएको छ। यो विभेदीकरण गर्न हुँदैन। त्यस कारणले गर्दा अहिले त्रिभुवन विश्वविद्यालयमा बसेका हिजो बिहान चाहिँ जनताको मर्म भावना बुझेका तर कुर्चीमा बसेपछि अन्धा भएका व्यक्तिहरूले सामुदायिक क्याम्पसलाई फर्स्ट प्रायोरिटी नदिएर निजी अथवा व्यक्तिगत संस्थाहरूलाई बढी प्राथमिकता दिएर अहिलेको प्राविधिक शिक्षालाई बढी चाहिँ निजीलाई चाहिँ सम्बन्धन दिने, तर चाहिँ हाम्रो सामुदायिकलाई सम्बन्धन नदिने यदि दिए पनि सामुदायिक संस्थालाई सम्बन्धन दिए पनि विभिन्न किसिमको क्राइटेरिया बनाएर 3 किलोमिटर चाहिँ टाढा हुनुपर्ने विभिन्न किसिमको अब्सट्याकलहरू राखेर र अनि पछि सम्बन्धन दिन्छौँ भनेर भन्ने, तर नदिने। त्यस कारणले गर्दा अहिले पनि त्रिभुवन विश्वविद्यालयले सम्बन्धन खुलाएको छ। हामीहरूले विभिन्न किसिमको विश्वविद्यालयमा गएर पनि धरना दिएका छौँ, शिक्षा मन्त्रीलाई पनि गएर हामीले चाहिँ ज्ञापन पत्र बुझाएका छौँ, त्रिभुवन विश्वविद्यालयको भिसी रेक्टरसँग पनि हामीले ज्ञापन पत्रहरू चाहिँ बुझाएका छौँ र हामीलाई सम्बन्ध दिनुपर्छ। जबसम्म न्यून आय भएका व्यक्तिहरूका छोराछोरीले अथवा अधिराज्यभरिका गरिब दुखी जनताका छोराछोरीले पढ्ने सामुदायिक क्याम्पसमा प्राविधिक शिक्षाको सम्बन्ध दिनुपर्छ भनेर हामीले बारम्बार माग राखेका छौँ। तर ती हाम्रा मागहरूको सुनवाई भएको छैन। क्या कदम कदाचित ती मागहरूको सुनवाई भए तापनि विभिन्न किसिमको घेराहरू तालाबन्दी जस्तो गरेर विभिन्न किसिमको चाहिँ अब्सटेकलहरू राखेर र शर्त विभिन्न किसिमको शर्तहरू राखेर हामीलाई सम्बन्धन दिन्छौँ भनेर भन्ने ललाइ फुकाइ गर्ने तर चाहिँ नदिने गरिएको छ।
यसपालि
अहिले पनि त्रिभुवन विश्वविद्यालयले भर्खरै सम्बन्धन दिन्छौँ भनेर चाहिँ गरेको छ। तर राम्रो कलेज उत्कृष्ट भएको जसले क्युए प्राप्त गरेको छ त्यस्तालाई मात्रै सम्बन्धन दिन्छौँ भनेर भनेका छन्। यो हामीले त्यसको पूर्ण रूपमा हामीले चाहिँ त्यसको विरोध गर्छौँ। हाम्रा यस्ता अधिराज्यभरि जनताका अहिले 34% नेपाली आम नेपाली जनताका छोराछोरीले सामुदायिक क्याम्पसमा पढ्दछन्। यस्ता सामुदायिक क्याम्पसमा किनभने प्राविधिक शिक्षाको चाहिँ सम्बन्धन दिनुपर्छ, होइन भनेदेखि यो देशमा यसरी चाहिँ सम्बन्ध दिएन भनेदेखि देशको हालत शिक्षा अत्यन्त बिग्रदो अवस्थामा छ र चाहिँ ब्रेन ड्रेन चाहिँ हुने क्रम झन् पछि झन् बढ्न सक्छ।
होइन, पब्लिक क्याम्पसहरू पनि त विभिन्न वर्गमा विभाजित छन्। अब ग्रामीण क्षेत्रका पब्लिक क्याम्पसहरूको अवस्था अलि अप्ठ्यारै होला, सहरी क्षेत्रका पब्लिक क्याम्पसको ठिकै होला, अझ अब उपत्यकाभित्रका पब्लिक क्याम्पसहरूको राम्रो होला। क्युए प्राप्त गर्ने पनि एउटा मापदण्ड छ। क्युए विश्वविद्यालय अनुदान आयोगले जसलाई दिएको छ त्यसलाई दिन्छु भनेको छ। अब सबै खाले पब्लिक क्याम्पसलाई नयाँ कार्यक्रम टियुले यदि दिइहाल्यो भने पनि चलाउन सक्छन् र
चलाउन सक्ने क्षमता छ नि हामीसँग। त्रिभुवन विश्वविद्यालय सम्बन्धन दिनु पर्यो हामीले, किन भन्दाखेरि हामीसँग चाहिँ अनुभव छ। हामीले चाहिँ सम्बन्ध दिइसकेपछि हामीले चाहिँ हाम्रा विद्यार्थीहरूलाई के भनेका छौँ त भन्दा न्यूनतम शुल्कमा
गुणस्तरीय शिक्षा भन्नु न
गुणस्तरीय शिक्षा दिन्छौँ भनेर चाहिँ हामीले चाहिँ आह्वान गरेका छौँ, प्रतिबद्धता जाहेर गरेका छौँ। तर
दिएन टियुले यसपालि पनि तपाईँहरूलाई सम्बोधन दिएन, के गर्नुहुन्छ?
दिएनौँ। यदि टियुले हामीहरूलाई पनि त्यस्तो किसिमको चाहिँ प्राविधिक शिक्षाको सम्बन्धन दिएन भने हामीहरू चाहिँ हामी आन्दोलन जारी छ, आन्दोलन गर्छौँ। हामीले एक दिन खाएर हुँदैन, भोलि खानुपर्छ, पर्सि खानुपर्छ। हाम्रा मागहरू निरन्तर हुन्छन् र हामी यसमा लडेरै छाड्छौँ र बरु चाहिँ
त्यो कस्तो किसिमको आन्दोलन हुन्छ? प्राध्यापकहरू पनि आन्दोलन लाठी मुङ्ग्री गरेर लिएर हिँड्न मिल्छ?
अवश्य हुनसक्छ सर। अहिलेसम्म चाहिँ त्रिभुवन विश्वविद्यालयले हाम्रो चाहिँ अहिलेसम्म हामी कुन क्याटेगोरीको शिक्षक हो कि प्राध्यापक हो कि चाहिँ उपप्राध्यापक हो कि सहप्राध्यापक हो कि के हो, हाम्रो चाहिँ एउटा स्तरमा पहिचानै छैन, हाम्रो स्तर निर्धारण भएको छैन।
पहिचानै छैन होइन?
त्यस कारणले गर्दा शिक्षाको क्षेत्रमा आज म 20 वर्ष भयो म कैलाशकोट क्याम्पसमा पढाउन लागेको, अहिलेसम्म मेरो कुनै स्तर निर्धारण छैन, हाम्रो चाहिँ कुनै लिङ्ग छुट्टिएको छैन वास्तवमा भन्ने हो भने। त्यस कारणले त्रिभुवन विश्वविद्यालयका यिनै एउटै विषय पढाउने एकै पटक 8-10 वर्षदेखि उनीहरूको स्तर निर्धारण हुने, सबै कुराहरू हुने, हामीहरूको केही पनि नहुने। यो यति पनि यसो शिक्षा क्षेत्रमा यसो अन्याय हुन्छ, अत्याचार हुन्छ, यस्तो शोषण हुन्छ, यस्तो दमन हुन्छ, कहाँको हो यो त हेर्नु परेन। त्रिभुवन विश्वविद्यालय त अभिभावक हो नि सबैको।
होइन, यत्रो 600 प्लस पब्लिक क्याम्पसहरूको नेतृत्व गरिरहेको तपाईँहरूको नेपाल पब्लिक क्याम्पस सङ्घ छ होइन? तपाईँ केन्द्रीय पदाधिकारीको लेभलमा चाहिँ हुनुहुन्छ आजका दिनमा। तपाईँहरूले आफ्ना क्याम्पसहरूमा नयाँ कार्यक्रम ल्याउन सकिराख्नु भएको छैन। तपाईँहरूले के काम गर्नुभयो, के पुरा गर्नुभयो तपाईँहरूले जिम्मेवारी त्यहाँ बसेर?
सर, हामीहरूले कुनै पनि शिक्षामा बसेर, शिक्षा भनेको त्यस्तो चिज हो जो आजको भोलि फड्को मार्दैन, आमूल परिवर्तन हुँदैन। Slow and steady win the race भनेर भन्छ। शिक्षा भनेको बिस्तारै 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 अगाडि बढ्दै जाने हो।
होइन, नेपाल पब्लिक क्याम्पस सङ्घले त 12 वर्ष 15 वर्ष भएन सम्बन्धन चाहिन्छ हामीलाई भनेर कराइराखेको।
हो, सम्बन्ध हामी 12-15 वर्ष होइन, 18-19 वर्ष नै भयो हामी चाहिँ आन्दोलन गरेको। हामीले चाहिँ अहिले चाहिँ हाम्रो माग के छ भन्दाखेरि चाहिँ अब पब्लिक विश्वविद्यालय हुनुपर्छ यो देशमा, नभए प्रत्येक प्रदेशमा 7वटा प्रदेशमा प्रदेश विश्वविद्यालय हुनुपर्दछ भनेर चाहिँ हामीले माग गरेका छौँ। र त्यो हाम्रो माग अनुसार अहिले बागमती प्रदेशमा एउटा चाहिँ विश्वविद्यालय चाहिँ प्रदेश युनिभर्सिटी दिने भनेर चाहिँ बागमती प्रदेशमा चाहिँ कानुन पनि चाहिँ रूपमा चाहिँ पारित भएको छ। अब त्यसको बारेमा हाम्रो सल्लाह सरसल्लाह हुँदैछ। भविष्यमा सायद हामी आशावादी छौँ पब्लिक युनिभर्सिटी बन्छ, हामी बनाएरै छाड्छौँ। किन भन्दाखेरि चाहिँ अब जबसम्म यो 7वटा प्रदेशमा 7वटै पब्लिक युनिभर्सिटी बनेन भने अझै यो देशको अवस्था सुध्रिन्न। त्यस कारणले गर्दा जुनै पनि देशलाई अगाडि बढाउनु छ भने पहिला प्रदेश युनिभर्सिटीको स्थापना गर्नुपर्छ, त्यसै अनुसार शिक्षा दिनुपर्छ। अबको शिक्षा भनेको चाहिँ प्राविधिक हुनुपर्छ। अबको शिक्षा भनेको चाहिँ विगतको जस्तो चाहिँ पुरातन संस्कार र संस्कृतिले चाहिँ ओतप्रोत भएको हुनु हुँदैन। अहिलेको शिक्षा भनेको परिवर्तनशील हुनुपर्छ र समाजको माग अनुसार अहिलेको विश्व जगतले मागेको शिक्षा हुनुपर्दछ। त्यस कारणले गर्दा हाम्रा पुराना शिक्षाविदहरू हुनुहुन्छ भने उहाँहरूले पनि अब सिक्नु पर्यो, अहिलेको टेक्नोलोजी अनुसार आफूलाई परिवर्तन गरेर अगाडि बढ्नुपर्छ र त्यसै अनुसारको त्रिभुवन विश्वविद्यालय जस्तो शिक्षा दिन्छ हामीले पनि त्यस्तै शिक्षा दिन्छौँ र सामुदायिक क्याम्पसहरूलाई पनि परिवर्तन गराउन सकिन्छ र त्यस्तै किसिमको चाहिँ परिवर्तन लिएर हामी अगाडि जान सक्छौँ। हामी कमजोर छैनौँ। त्रिभुवन विश्वविद्यालयको रिजल्ट र हाम्रो पब्लिक क्याम्पसको रिजल्ट हेर्नुहोस्, अझ हाम्रो चाहिँ त्रिभुवन विश्वविद्यालयको भन्दा हाम्रो चाहिँ अझ चाहिँ रिजल्ट अब्बल छ भनेर म दावा गर्न सक्छु।
भनेपछि यसपटक चाहिँ अब पब्लिक क्याम्पसहरूले प्राविधिक धारतर्फका नयाँ कार्यक्रमहरुको सम्बन्धन
हामीले विशेष जोड दिएका छौँ।
जोड दिनुभएको छ। अब हामी हाम्रो कार्यक्रमको विषयमा प्रवेश गरौँ। अब अन्य विषयमा हामीले छलफल गऱ्यौँ। तपाईँ कैलाशकोट बहुमुखी क्याम्पसको पूर्व क्याम्पस प्रमुख, अहिले तपाईँको कार्यकाल सकेर त्यहाँ पढाइराख्नु भएको छ।
अवश्य।
हाम्रा लाखौँ विद्यार्थी भाइ बहिनीहरू यतिखेर कक्षा 11मा त्यस्तै स्नातक तहमा अध्ययन गर्नका निम्ति विभिन्न कलेज क्याम्पसहरूको खोजीमा हुनुहुन्छ। कैलाशकोट बहुमुखी क्याम्पस कस्तो क्याम्पस हो, त्यहाँ 11, 12 र स्नातक तह हुँदै त्योभन्दा माथि कुन कुन लेभलको पढाइ हुन्छ, त्यहाँ वातावरण कस्तो दिनुभएको छ, यी सबै विषयमा हाम्रा आम दर्शक विद्यार्थी भाइ बहिनी र अभिभावकलाई जानकारी दिनु।
हाम्रो कैलाशकोट बहुमुखी क्याम्पसको स्थापना 2048 साल श्रावण 18 गतेदेखि चाहिँ यसको स्थापना भएको। यो चाहिँ इतिहासको विभिन्न घुम्ती र मोहर र कालखण्डहरू चाहिँ पार गर्दै अहिलेसम्म चाहिँ आइरहेको छ।
कक्षा 11, 12मा कुन कुन विषयको पढाइ हुन्छ?
कक्षा अहिले यसमा चाहिँ हाम्रो कक्षा 11 र 12मा हाम्रो चाहिँ भन्यो भने ह्युम्यानिटी, म्यानेजमेन्ट र एजुकेसन छ। ब्याचलरमा हाम्रो चाहिँ म्यानेजमेन्ट, मास कम्युनिकेसन अनि ह्युम्यानिटी जस्ता सोसल स्टडी जस्ता विषयहरूको चाहिँ हामी चाहिँ पढाइ हुन्छ। र मास्टर डिग्रीको लागि हामीले चाहिँ विभिन्न चाहिँ निकायमा सम्बन्धनको लागि हामीले चाहिँ निवेदनहरू दिएका छौँ। तर ती निवेदनहरू केवल विश्वविद्यालयको दराजको कुनामा चाहिँ थन्किएर बसेका छन्। र अहिलेको बदलिँदो समय अनुसार 21औं शताब्दीको माग अनुसार हामीले पनि सामुदायिक विद्यालयलाई सञ्चालन गर्नलाई हामीलाई अत्यन्त गाह्रो परेको छ। किनकि तपाईलाई थाहा छ हाम्रो चाहिँ न्यून आय न्यून स्रोत भएका व्यक्तिहरूका छोराछोरीले चाहिँ पढ्ने चाहिँ क्याम्पस हो। यो राजधानीको एकदम मुटुमा छ, सेन्टरमा छ। अहिले पनि हाम्रा विद्यार्थीहरू चाहिँ विगतका वर्षहरूमा 1500 1800सम्म हाम्रा विद्यार्थी थिए, अहिले घटेर 400-500 को रेसियोमा चाहिँ झरेका छन्। र यो बढ्दो क्रम छैन, घट्दो क्रम छ। र पनि हामी अहिलेसम्म एन केन प्रकारेण चलेका छौँ। तर चाहिँ अब चाहिँ हामीलाई चाहिँ अलि धौधौ भइरहेको छ। तर कि त अब हामीले चाहिँ आफ्नै जग्गा जमिन र पूर्वाधार भयो भने यसलाई राम्रोसँग चाहिँ वेल तरिकाले म्यानेजमेन्ट गरेर अगाडि लान सक्छौँ, होइन भनेदेखि कुनै चाहिँ विद्यालयसँग अथवा कलेजहरूसँग हामी मर्ज हुनु पनि सम्भावनाहरू त्यत्तिकै छ। तर पनि अझै यसैलाई चाहिँ हामीले चाहिँ किन भन्दा यसको इतिहास लामो छ, यसलाई अगाडि बढाउँछौँ। अझै पनि हामी चाहिँ कमजोर छैनौँ।
यसको भविष्य राम्रो छ। आउनुहोस्, सबै चाहिँ हाम्रो क्याम्पसमा पढ्न आउनुहोस्, सबै खाले चाहिँ भाइ बहिनीहरूले पढ्न सक्नुहुन्छ। यो सबैको केन्द्रमा छ। यो फेरि सामुदायिक क्याम्पस कसैको निजी सम्पत्ति होइन, सबैको समुदायको नै उत्तरदायित्व छ, सबैको जिम्मेवारी छ, सबैले जिम्मेवारी वहन गर्नुपर्छ। समुदायका सदस्यहरूले पनि यसको अपनत्व लिनुपर्छ। जबसम्म समुदायका सदस्यहरूले यसको अपनत्व लिन सक्दैनन् तबसम्म सामुदायिक क्याम्पसहरू समृद्धि र समुन्नत हुन सक्दैन भन्ने मेरो मूल्य र मान्यता छ।
छोटोमा अब तपाईँले जति कुरा गरे पनि आजका दिनमा लाखौँ विद्यार्थी अध्ययनका नाममा विदेश पलायन भइरहेका छन्। तपाईँको अनुभव कस्तो छ? यी विदेश पलायन भएका विद्यार्थीलाई न नेपालका नाम चलेका निजी कलेजहरूले रोक्न सकिराखेका छन्, न पब्लिक क्याम्पसहरूले नै रोकेका छन्, न सामुदायिक विद्यालयहरूले रोकेका छन्। छोटोमा हामी कार्यक्रमको निर्धारित समयको अन्त्यमा छौँ।
बडा दुःख लाग्छ सुदीप सर, हाम्रो देशको शिक्षा नीति भनेको एउटै प्रकृतिको हुनुपर्छ, कसैलाई काखा र कसैलाई पाखा गर्ने किसिमको हुनु हुँदैन। स्वयम्भूको दुई आँखाले न्याय अन्याय छुट्याइ हेर्छन् भने जस्तै शिक्षा भनेको एकै प्रकारको हुन्छ र राज्यले दिने शिक्षा सबैलाई बराबर र हुन्छ र राज्यले विभेदीकरण गरेको छ, विभेद गरेको छ। त्रिभुवन विश्वविद्यालयका चाहिँ आङ्गिक क्याम्पसहरूमा पढ्ने एकजना विद्यार्थी बराबर टियुले चाहिँ 60 देखि 65 हजार खर्च, एक विद्यार्थीको लागि 60 देखि 65 हजार खर्च गर्न सक्छ भने हाम्रो सामुदायिक क्याम्पसमा पढ्ने विद्यार्थीको लागि जम्मा चाहिँ 30 देखि 35 हजार मात्र चाहिँ खर्च गरेको छ। त्यस कारणले गर्दा पनि एउटै लेभल, एउटै स्तर, एउटै सब्जेक्ट पढ्ने विद्यार्थीहरूलाई पनि राज्यले नै थोरै विभेदीकरण गरेको छ। त्यस कारणले गर्दा राज्यले पनि सामुदायिक क्याम्पसलाई उकास्नको लागि ठुलो चाहिँ योगदान गर्नुपर्छ। राज्य सबभन्दा ठुलो कुरो राज्यको कमी कमजोरी छ, राज्यले नै यस यिनलाई उकास्नको लागि ठुलो योगदान दिनुपर्छ।
राज्यले नै विद्यार्थीलाई पनि चाहँदाखेरि रोक्न सक्छ। यहीँ स्वदेशमै विद्यार्थीको भविष्य सुनिश्चित गरिदियो भने अवश्य रोकिहाल्यो।
अवश्य अवश्य। र जबसम्म राज्यको यो चाहिँ नेपाल सरकारको विभिन्न निकायमा शिक्षा होस्, चाहे जो प्रशासनिक क्षेत्र होस्, चाहे ब्युरोक्राट्स होस्, चाहे सबै क्षेत्रमा तह र तबकाका राज्यका चाहिँ राज्यको यो चाहिँ तलब सेवा सुविधा लिएर बसेका सबै कर्मचारीहरूका बच्चा बच्चीहरूले चाहिँ अनिवार्य रूपमा चाहिँ हाम्रो चाहिँ सामुदायिक क्याम्पस अथवा त्रिभुवन विश्वविद्यालयका सामुदायिक विद्यालयहरूमा अथवा त्रिभुवन विश्वविद्यालयमा चाहिँ पढ्नुपर्छ।
सबै क्षेत्रमा सामुदायिक विद्यालय।
निजी कलेजहरू संस्थाहरूमा चाहिँ पढ्नु चाहिँ हुँदैन। अथवा चाहिँ राज्यले अब्बल शिक्षा दियो भनेदेखि समयको माग अनुसार अन्तर्राष्ट्रिय बजार अनुसार त्यस्तै उत्पादन गर्यो राज्यले गर्यो भनेदेखि निजी शिक्षामा अथवा निजी क्षेत्रमा विद्यार्थीहरूको जाने चाहिँ कम हुन्छ र जुन चाहिँ विद्यार्थीहरू विदेश पलायनबाट आउन पनि रोकिन्छन्। किन भन्दाखेरि अब चाहिँ विद्यार्थीलाई रोक्नको लागि आजको प्लान भोलिको लागि आज प्लान बनाएर हुँदैन कि 10 वर्षपछि चाहिँ हाम्रा विद्यार्थीहरूलाई कसरी यहीँ स्थायित्व दिने, यिनीहरूलाई रोजगार दिने, यिनीहरूलाई समुन्नत र समृद्धि नेपाल बनाउनको लागि कसरी चाहिँ यहीँ रोक्न सकिन्छ भनेर उनलाई शिक्षा सँगसँगै उनीहरूलाई रोजगार दिने चाहिँ व्यवस्था गर्नुपर्छ। र यो शिक्षा नीतिमा जबसम्म आमूल परिवर्तन आउन सक्दैन तबसम्म यो रोकिने क्रम घट्दैन, झन् बढेर जान्छ।
हजुर,
त्यस कारणले गर्दा यसलाई चाहिँ रोक्नुपर्छ भन्ने मेरो मूल्य र मान्यता हो।
हस्, महत्त्वपूर्ण समय दिनुभयो र आफ्नो विज्ञता हाम्रा आम दर्शक माझ राखिदिनु भयो। समय र संवादका निम्ति धन्यवाद यहाँलाई।
धन्यवाद सुदीपजी, तपाईँहरूको यस्तो लोकप्रिय चाहिँ कार्यक्रम कुन कलेजमा पढ्ने भन्ने शीर्षकमा आज एभी न्युज टेलिभिजनमा मलाई बोलाएर मेरा एउटा मनका भावनाहरू, मेरा विचारहरूलाई सम्प्रेषण गर्ने चाहिँ समय दिनुभयो। यो तपाईँको संस्थालाई धेरै धेरै धन्यवाद हुँदै आउँदो विजयदशमी, दीपावली, छठ पर्वको उपलक्ष्यमा तपाईँ र तपाईँको यो एभी न्युज परिवारलाई म हार्दिक कृतज्ञता व्यक्त गर्दै यहाँहरूका दिन शुभ हुन् भन्ने चाहिँ चाहना पनि राख्दछु।
हस् हस् दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ नेपाल पब्लिक क्याम्पस सङ्घका केन्द्रीय कार्य सम्पादन समितिका सदस्य तथा कैलाशकोट बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख नारायण पौडेलसँग।
हस्त धन्यवाद, नमस्कार।
आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।